ल भन्नुहोस् त, अब जापान आएर पैसा गर्नु पऱ्यो गरेन? पैसा गर्नलाई के चाहियो? लाख, 2 लाख, 5 लाख त हिसाब गर्न आउनु पर्यो, किनकि अब जापान आएर कमाउने भनेको लाख 2 लाख हो, 5 लाख 10 लाख बिस्तारै कमाइन्छ। त्यसैले मैले अघिल्लो भिडियोमा चाहिँ जापानिज भाषाको नम्बर गर्ने तरिका हैन, सूची 1 देखि 10 सम्म, 10 देखि 100, 100 देखि 1000, 1000 हुँदै 10,000, 10,000 बाट 1 लाखसम्म मैले अगाडि अध्ययन गराइसकेको छु। र अब 1 लाखबाट माथि र अब अनि पुरै यो कोर्समा चाहिँ नम्बर पुरै सक्ने हिसाबले चाहिँ तयारी हजुरहरूलाई गराउनेछु। खट्याक च्यानललाई सब्सक्राइब गर्नु होला र कपी पेन्सिल लिएर अभ्यास एक्सर्साइज पनि गर्नु होला है त। हेर्नुहोस्, 1 लाख, 2 लाख, 3 लाख, 4 लाख, 5 लाख, 10 लाख, 20 लाख, 50 लाख, 1 करोड, 10 करोड। 10 करोड होइन के गर्नुहुन्छ भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त। लु हेर्नुहोस्, 1 लाख, 1 लाखलाई के भनिन्छ? हाम्रो 10,000लाई के भनिन्थ्यो? मान भनिन्थ्यो होइन त। त्यही मानको अगाडिपट्टि चाहिँ हामीले के गर्ने हो? 10 थप्ने हो। त्यही मानको अगाडि हामीले के थप्ने हो? 20 थप्ने हो। यो 10 इन्टु गर्नुहोस् न, यहाँ कति आउँछ हिसाब तपाईँहरूले थाहा पाइसक्नु भयो हो। त्यसैले भनिन्छ 10 भनेको के हो? जिउ हो। 10 भनेको जिउ हो र 10,000 भनेको के हो? मान हो। सिम्पल हेर्नुहोस् त, जिउ मान भनेको 1 लाख। अब 20 लाख गर्नलाई के चाहिँदो रहेछ? 20 मान होइन। 2 मान भन्यो भने 20,000, 3 मान भन्यो भने 30,000, तर 20 मान भन्यो भने 20 लाख, 30 मान भन्यो भने 30 लाख। सजिलो छैन त, मानले हिसाब गराउने रहेछ, जसको मानको सङ्ख्या धेरै बुझ्नुपर्ने रहेछ 10,000को। ल हेर्नुहोस्, अब यहीँ निज्यू भनेको हाम्रो 20 हो, निज्यू मान। अब सान्ज्यू मान होइन त, सजिलो छैन त यहाँ 30 इन्टु 10,000। अब 40 भने मैले भन्नुपर्छ होला त? नो। योन्ज्यू मान। 50, 5 लाखलाई के भन्ने भयो होला त? ल भन्नुहोस् त। हो, गोज्यू मान। 5 लाखसम्म सजिलो रहेछ होइन त। ज्यू मान 1 लाख, निज्यू मान 2 लाख, सान्ज्यू मान 3 लाख, योन्ज्यू मान 4 लाख, गोज्यू मान 5 लाख। मैले अघि नै भने यता 20 प्लस मान, 2 प्लस मान गऱ्यो भने 20,000 होइन। 2 र मान मात्रै गऱ्यो भने 2 मान, 3 मान, 4 मान, 15 मान। अब 18 मान भन्यो भने कति हुन्छ होला ल भन्नुहोस् त। 18 मान भनेको कति हो भन्न सक्नुहुन्छ? हो, 18 मान भनेको कति हो? यहाँ हेर्नुहोस् सिम्पल, 10 मान भनेको कति हो? 1 लाख रहेछ। अब 8 मान भनेको कति हो? 80,000 रहेछ। 1 लाख र 80,000 कति हुनुभयो? 1,80,000। हो, यस्तो कुराहरूले चाहिँ झुकिनु भएन। 11 मान भनेको कति भयो? 11 मान हो 1,10,000। 12 मान 1,20,000। सिम्पल। अब 10 लाख, अब 10 लाखमा त के भयो त? यसको सङ्ख्या डबल भयो नि त होइन। के भयो? यसको सङ्ख्या डबल भयो। ल हेर्नुहोस् यहाँ, अब मान भनेको यहाँ हाम्रो 10,000 हो। अब इन्टु हामीले के गर्नु पर्यो? 10 लाख गर्नु पर्यो। कति गर्नु पर्यो? 10 लाख। यहाँ चाहिँ 100 ल्याइदिनु पर्यो। लाख भन्न खोजेको चाहिँ ह्याको मान 100सँग हिसाब गर्नु त कति आउँछ? 10 लाख आउँछ कि आउँदैन? 100सँग हिसाब गर्ने बित्तिकै 10,000लाई कति आउनु भयो? मान 10 लाख, ह्याक्कु मान। अब 20 लाख भन्नु पऱ्यो भने चाहिँ नि ह्याक्कु मान, 50 लाख भन्नु पऱ्यो भने गो ह्याक्कु मान, 1 करोड भन्नु पऱ्यो भने 1 करोड, 1 करोड 1000 इन्टु 10,000लाई गुणा गर्नु ल, अब कति आउँछ? 1000लाई 10,000सम्म गुणा गर्नुहोस्। हो, त्यसैले 1000 भनेको के हो हाम्रो? सेन, सेन हो कि होइन? हो, अब सेन या 10,000 सेन मान भन्ने हो। के भन्ने हो हामीले? सेन मान। सेन मान भनेको 1 करोड, सेन मान भनेको 1 करोड। अब 1 करोडभन्दा माथिको हिसाब हामीलाई आवश्यक पनि छैन। अझसम्म त भन्नुपर्दाखेरि चाहिँ हामीले यत्रो हिसाब त जापानमा खासै गर्नु पनि पर्दैन। म्याक्सिमम् त अथवा मेसिनले नै हिसाब गरेर हुन्छ। कुनै ठाउँमा केही किन्न जानु पऱ्यो भने, कतै सपिङ गर्नु पऱ्यो भने पैसा कसैले गर्नु पर्दैन, मेसिनमा हाल्यो भने आफै गरेर गर्छ, खासै समस्या पर्दैन। तर जान्नु त पऱ्यो भन्दैमा हामीले यति धेरै पढ्नु त पर्दैन बुझ्नको लागि चाहिँ। र 10 करोडलाई भन्छ ओकु। के भन्छ? ओकु। ओकु भनेको चाहिँ 10 करोड। यो भयो नर्मल्ली हिसाब सर है। अब त हामीले गर्न सिक्नु पर्यो। 1 लाख, 2 लाख, 3 लाख, 4 लाख, 5 लाख, 6 लाख, 7 लाख, 8 लाख, 9 लाख, 10 लाख, 11 लाख, 12 लाख, के भन्छ भन्ने सिकाउनु मात्रै खोजेँ मैले होइन। जिउमान, निज्यूमान, सानज्यूमान, यन्ज्यूमान, गोज्यूमान होइन, रोकुज्यूमान, नानाज्यूमान, हाचिज्यूमान, क्युज्यूमान र 10 लाख आइसकेपछि के भन्नुभयो? ह्याकुमान। अब 11 लाख भन्नुभयो भने ह्याकु ज्यूमान, ह्याकु ज्यूमान, ह्याकु निज्यूमान। 12 लाख भन्नुभयो भने, 13 लाख भन्नुभयो भने ह्याकु सानज्यूमान। यसरी जाने भयो है त। त्यसलाई छोड्नुहोस्। अब 1 लाख 2 लाख गर्ने तरिका थाहा पाउनुभयो 10 लाखसम्म। र 10 लाखलाई भन्छ ह्याकुमान, 20 लाखलाई भन्छ नियाकुमान, 50 लाखलाई भन्छ गो ह्याकुमान, 1 करोडलाई भन्छ सेनमान। यति सम्झिनु भयो नि। अब फेरि अर्को गर्ने तरिकालाई के भन्छ? खाजो हे खाता। अगाडि भिडियो मैले लेखेको छु खाजो हे खाता। हेर्नुहोस् सिम्पल है। मैले यहाँ 2 3 5 6 8 9 0 राखिदिएँ ल। 1 2 3 4 5 6 7वटा अङ्क राखेँ एउटा, 7वटा अङ्क भनेर नि सजिलोबाट जाउँ न तपाईँहरूलाई, 6वटा अङ्कबाट जाउँ ल। 4 3 4 4 3 2 5 एउटा यो, 3 2 0 8 9 एउटा यो, 4 अङ्क 5वटा अङ्क, 6 8 0 6 8 लाख फेरि है, 1 2 3 4 5 6 5वटा अङ्क 6वटा अङ्क, 8 8 0 8 9 7 ल, 1 2 3 4 5 6 अझ एउटा थपिदिउँ 0 ल, 7वटा अङ्क। अब 8 अङ्कसम्म हिसाब गर्न सिकौँ ल ठ्याक्क। 5 2 3 6 4 3 2 4 ल, यति गर्न सक्नुभयो भने तपाईँलाई एकदम मजाले आउँछ ल। यो माथिपट्टि त हामीले सिम्पल लेख्यो भने त यो 79को हिसाबसम्म मात्र हुने भयो, दुईवटा अङ्क तिनवटा अङ्कसम्मको ल, तिनवटा अङ्कसम्म जाउँ न त है। के चाहिँ भएको त ल जाउँ, 500 505 भने 608 गरिदिउँ ल। तिनवटा अङ्कबाट गर्न सिकौँ ल, यहाँबाट चाहिँ फाइनली गर्न सिकौँ हामीले है त। 608लाई के भनिन्छ? 600लाई के भनिन्छ भन्नुहोस् त? हो, 600लाई भनिन्छ, हो अगाडिको भिडियो हेर्नु चाहिँ याद छैन भने चाहिँ 600लाई भनिन्छ हो रोप प्याक्कु। के भनिन्छ? चिसाई चु लगाएर यहाँ हामीले यो गरेर रोप प्याक्कु भनेको 600। अब यहाँ 608 मात्र छ, रोप प्याक्कु हाची, क्लियर यो होइन त। रोप प्याक्कु हाची 608 हो, किनकि 1 10 100, 100सम्म मात्र लाइन्छ। अब यहाँ के छ? 1 10 100 1000 रहेछ, 1000वटा स्टार्ट हुनु पऱ्यो होइन। 4000लाई के भन्छ भन्नुहोस् त? हो, 4000ले भन्छ योन सेन, 4000 आयो। त्यसपछि 300, 325 छ, 300लाई के भन्छ भन्नुहोस् त? के भन्छ? हो, सान ह्याक्कु होइन त? होइन, सान तेन तेन लगाएर ब्याक्कु, योन सेन सान ब्याक्कु, 300 पनि आयो। अब 25, 325, 25 त सिम्पल फन्डा होइन त। निजु भनेको 20, गो भनेको 5, निजु गो, योन सेन सान ब्याक्कु निजु गो, एन भनेको पनि जापानिज पैसा होइन त। जान्छ 4000 आयो योन सेन, सान ब्याक्कु भनेको 300, 25 भनेको निजु गो, यो पनि क्लियर। अब चारपछि पाँचवटा नम्बर आयो, कतिवटा? पाँचवटा, 1 10 100 1000 10,000। यसरी गर्दा पनि पाइयो कि एकदम सजिलो आइडिया छ नि यो। 1 10 100 1000, 1 10 100 1000 10,000। अब 10,000को हिसाब आयो, यहाँसम्म 1000 मात्र, यहाँसम्म 10,000। र एउटा कुरो बुझ्नु पऱ्यो कि मेन कुरा यहाँ छ, कहाँ छ? यता हेर्नुहोस् है, यहाँ छ मेन कुरा, सम्झिनु पर्ने कुरा यहाँ छ। 1 2 3 4, चारवटा अङ्क कट्ने बित्तिकै यहाँनिर चाहिँ मान आउँछ कि। यो जापानिज हिसाबको चाहिँ एउटा मेन कुरै हो कि यो मान आउनै पर्छ, आएन भने हिसाब तपाईँको बिग्रियो, गयो बेस पानीमै है त। त्यसैले आउनै पऱ्यो कि यहाँनिर चाहिँ 1 10 100 1000 10,000 हो नि त। यो चारवटा अङ्क गनिसकेपछि यहाँ बिचमा एउटा यो आउने बित्तिकै आउँछ मान भन्छ। अब यतापट्टि के छ एउटा अङ्क? 3 मात्र छ यो। अब यो 3 यो मानसँग हिसाब गर्नुहोस् त के भयो? 3 मान भयो कि के भयो? 3 मान, सान मान, सान मान, 3 मान भनेको कति हो? 30,000 हो नि त। मान भनेको 10,000, निमान भनेको 20,000, सानमान भनेको 30,000 हो। 1 10 100 1000 10,000 हो, 30,000 हिसाब आयो क्या आएन? सान मान हो, सान मान देख्नु पऱ्यो सिधा सान छ यो, चारवटा अङ्क लाउने बित्तिकै के चाहियो यहाँ? मान अनिवार्य चाहियो, यो मान अनिवार्य चाहियो कि यो मान सान मान भनेपछि कति भयो हाम्रो? 30,000 आइसक्यो त। अब 30,000 आउने बित्तिकै 1 10 100 1000, हजारबाट स्टार्ट भयो। अब यही निसेन, यही लाइन त भेट्यो, अगाडिको चारवटा लाइन भेट्यो भेटेन त सोन सेम यही हिसाब गर्नु पऱ्यो कि तलबाट पनि केही फरक छैन। अब चाहिँ चारवटा मान सान मान निसेन, निसेन 0 1 2000मा गनियो। अब हाची ज्यू क्यू, हाची ज्यू क्यू, ल हेर्नुहोस् त यो 0 त 2000 पऱ्यो नि त, खासै फरक समस्या पऱ्यो नि 0 आएछ। सान मान निसेन हाची ज्यू क्यू, ठिक छ। अब यतापट्टि गनौँ, यहाँ पाँचवटा थियो हो, अब यहाँ कतिवटा छ? छवटा, 1 2 3 4 5 6, फेरि जाउँ है त। 1 10 100 1000 10,000 लाख। यहाँ हजारसम्म हिसाब थियो, यहाँ 10,000सम्म हिसाब थियो, यहाँ कति आयो? लाखको हिसाब आयो। पछाडि त उही त हो नि कुरा, नम्बर घट्दै आएपछि यतापट्टि नम्बरसँगै जोडिने हो, फरकै छैन। 1 2 3 4 4 4 गर्ने बित्तिकै के आउनु पर्यो? हाम्रो मान आउनु पर्यो, मैले भनेको छु हो अघि नै पनि। 1 2 3 4, यहाँ 4 आयो, यो 4 भनेको के हो हाम्रो मान। अब यसलाई बिर्सिदिनुहोस्, यता के गर्नुहोस्, यतापट्टि बिर्सिदिनुहोस् यसलाई। यतापट्टि के छ? हाची छ हो, 8 छ कि छैन यहाँ? हो, 8 मान भयो कि भएन? यो 8 मान भयो हो, 8 मान नै भयो। भन्न खोजेको अब यता हेर्नुहोस्, यो भयो 68 मान। 68 मान भनेको कति हो त? 60 मान भनेको कति हो भन्नुहोस् त? 60 मान भनेको, 60 मान भनेको 6 लाख हो कि होइन? हो, सम्झिनुहोस् है, 60 मान भनेको 6 लाख, 8 मान भनेको 80,000, 6,80,000, 1 10 100 1000 10,000 लाख, 6,80,000। ल नि समय है, यताको चारवटालाई बिर्सिदिनुहोस् अहिले, यतापट्टिको यो चारवटालाई के गर्नुहोस् अहिले, यो बिर्सिदिनुहोस्। मान आएको छ यहाँ हो, मान पछाडि के छ? 8 छ हो, यो हो, यो हाची मान भयो क्या। अब के भयो? यो हाची मान भयो। अब हाचीको अगाडि के छ? रोकु छ। भन्नु खोजेको दुईवटा कति छ? यतापट्टिको हिसाबलाई छोडेर यतापट्टिबाट अब गुणन गरेर जोड्दै आउनु पऱ्यो क्या तपाईँले। यो दुईवटा के हो? 68 हो नि त, हो, 68 मान लेख्नु पऱ्यो कि। 68, 68लाई के भन्छ हामीले? 68लाई, 68लाई के भन्छौँ भन्नुहोस् त? हो, रोकु ज्यू हाची, रोकु ज्यू हाची हो कि नि यो? रोकु ज्यू हाची। अब के भयो? मान। हो, यही हो कि बुझ्नुपर्ने कुरा। बस रोकु ज्यू मान के भयो? 6,80,000। ज्यू मान भनेको हामी चाहिँ फेरि भन्छु म, ज्यू मान भनेको 1 लाख हो कि होइन? ज्यू मान भनेको 1 लाख हो, हो हो होइन त? यो ज्यू मान र यो दुईवटा ज्यू मान हो 1 लाख। यो हाची मान भनेको त 68 लाख छँदैछ, के अरे हाची मान भनेको त 80,000 छँदैछ। रोकु ज्यू, यो ज्यू मान, अब यहाँनिर रोकु ज्यू इन्टु कति हुन्छ ल गर्नुहोस् त? 6 लाख हुन्छ हुँदैन त? ए, त्यसैले रोकु ज्यू मान, रोकु ज्यू मान भनेको के भयो त? यो 6 लाख हो। तर हामीले के भनेको छौँ? मान चाहिँ यहाँ चारवटा मात्र आउँछ, यतापट्टि मान आउँदैन, कतै पनि आउँदैन, मान आउँछ यहाँ। रोकु ज्यू 6 लाख, हाची मान 80,000, 6,80,000 भयो कि। यसरी चाहिँ मानको हिसाब चाहिँ यहाँबाट आउनु पऱ्यो। जस्ट बुझ्नु पऱ्यो, यो एउटा चारवटा अक्षर लगाइसकेपछि यहाँनिर चाहिँ के गर्नु पऱ्यो? कमा राख्नु पऱ्यो बुझ्नको लागि, र 6,80,000 हुने भयो है त। कमाहरू नआउनु होला है, कमाहरू भनेको टेन्सनमा नपर्नु होला, हिसाब गर्ने तरिका भनेकै कमा चारवटा पछि गर्ने। रोकुज्यू हाची माङ रोप्याकु हाची हो, यो रोप्याकु हाची। अब यतापट्टि फेरि बढ्यो हेर्नुहोस् यहाँ, 1 10 100, 1 10 100 1000 10,000 लाख 10 लाख, यहाँ 6 लाखसम्म मात्रै थियो, यहाँ आयो 6 लाख। अब हो 1 2 3 4 5 6, 1 2 3 4 5 6, 7वटा लाइन। सिम्पल फन्डा, केही गर्नु परेन। 1 2 3 4, 4को पछाडि कमा, यो कमा भनेको के हो हाम्रो यहाँ? मान, चारवटा पछि मान। अब यतापट्टि के छ? यसलाई बिर्सिदिनुहोस् एकछिन। यतापट्टि 880 छ हो, 880लाई के भन्छ? 880लाई जे भन्छ त्यही लेखिदिनुहोस् यहाँ। यही हो हिसाब, फर्मुला यही हो कि योभन्दा चेन्जेस जानुभयो भने बिग्रियो, दिमाग पनि हल्लियो। चारवटा पछि कमा लाउने, कमा पछि यतापट्टि कतिवटा छ? तिनवटा अङ्क छैन, 880 छैन हो, 880 लेख्ने अनि मान लेख्ने। चारवटासम्म हिसाब हुन्छ। चारवटा पछि यतापट्टि पाँचवटा अथवा अरू थपियो भने चाहिँ यतापट्टि चाहिँ यो हिसाब अर्कै तरिकाले जान्छ। भन्न खोजेको चाहिँ यो 1 2 3 4 5 6 7, एउटा अङ्क 8 हो, 8वटा अङ्कसम्म भयो भने यो मानकै हिसाबबाट गरिन्छ यो सर र यो मानकै हिसाबबाट। यो बाहेक यतापट्टि 9वटा अङ्क 10वटा अङ्क यो अङ्क बढ्दै गयो भने यो मानको हिसाब यतापट्टिबाट आएर के हुन्छ? फरक हुन्छ कि नम्बर अनुसारले फेरि फरक हुन्छ। त्यसैले त्यतातिर ध्यान नदिनुहोस्, किनकि आवश्यकै छैन, नो प्रब्लम, चिन्तै गर्नु परेन, जानै परेन कि। हामीले अझै यो 8वटा नपढ्दा नि हुन्छ, मैले अलिकति बुझाउनको लागि पढाएको लागि मात्र हो, अहिले लेखिरहेको छु, पढाउनु खोजेको छु, नपढ्दा नि हुन्छ। यति 6 लाखसम्म तपाईँलाई हिसाब आउँछ भने पनि धेरै हो, काफी। 7सम्म यो 70 लाखसम्म हिसाब आउँछ भने झन् दामी, यतापट्टि माथि आउँछ भने त झनै राम्रो कुरा हो, तर आवश्यक छैन। बुझ्नुपर्ने कुरा एउटा मेन पोइन्ट कुरा, चारवटा पछि मान लाउने, यतापट्टि के छ त्यसैलाई यहाँ लेखिदिने। 880 छ हो, 880लाई के भनिन्छ त्यही लेखिदिने, सक्यो कुरै। हाप्याकु हाची ज्यू हो, 880 हो, हाप्याकु 800, हाची ज्यू 80 आयो, मान हाप्प्याकु हाचिज्यू मान 80 लाख आइसक्यो यहाँ, 80 लाख ट्याक्राके। त्यसपछि पछाडि जे छ सारिदिने, हासेन क्यु ह्याकु नानाज्यू, सक्यो कि कुरा। यहाँनिर पनि त्यही हो कुरा, 1 2 3 4 कमा लगाइदिने, मान लगाइदिने। त्यसपछि यहाँ के छ? 1 10 100, 1 10 100 हजार, हजार रहेछ होइन, 5000 रहेछ होइन त, 5000, 5000बाट लेखिदिने, 5236 लेख्ने अनि मान लेख्ने हो कि, 5236 मान हो कि यो। अब यतापट्टि अर्को थप्यो भने चाहिँ यहाँ चाहिँ अर्को हाम्रो च्याउको हिसाब जान्छ कि, जुन चाहिँ आवश्यकै छैन कि यो, र यो नपर्दा नि हुन्छ हामीले, यो धेरै कन्फ्युजन हुन्छ तपाईँहरूले, झन् यो जानै परेन है। बुझ्नु पऱ्यो कुरा। 1 2 3 4 आएपछि मान गर्ने, मान पछाडिको सङ्ख्या कति छ त्यसैलाई यतापट्टि लेखिदिने, त्यसपछि मान सरर गरेर जाने। यति भन्दै गर्दाखेरि चाहिँ अझै पनि बुझ्नु भएको छैन भने चाहिँ हजुरहरूलाई नम्बरै आउँदैन कि, भन्न खोजेको चाहिँ इची नि साङ नै आउँदैन। 1देखि 10सम्म आउला, 10देखि 20सम्म आउला, 100सम्म आउला, 100बाट माथि 200लाई के भन्छ, 400लाई के भन्छ, 600लाई के भन्छ, 300 600 800को नम्बरै फरक छ, भन्ने सङ्ख्या उच्चारणै फरक छ हो। त्यसपछि 3000 8000को उच्चारणै फरक छ, सानजेन हासेन भन्छ होइन। यो कुराहरू कन्ठ गर्दै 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 आइसकेपछि तपाईँ 1बाट 100, 100बाट 1000, 1000बाट 10,000, 10,000बाट लाख, लाखबाट माथि जानुभयो भने चाहिँ अनि बुझ्नुहुन्छ कि मजाले यतापट्टिको कुराहरू। यदि तपाईँलाई आउँदैन भने चाहिँ पछाडिको भिडियो रिपिट गरेर हेर्नु होला, अनि फेरि यता आउनु होला। यो गर्ने तरिका एकदमै सजिलो छ, बुझ्नु पऱ्यो कि लामो अङ्क छ भने मान लाउनु पऱ्यो, छोटो छ भने त यतिसम्म आयो भने त के छ र, गर्न गाह्रो छ र यो गर्न गाह्रो छ र? छैन नि, केही गाह्रो छ त यो? केही नै गाह्रो छैन। तर यतापट्टि अब थप्यो भने त गाह्रो छ नि त, यति गर्न गाह्रो छैन नि त, किन चारवटा पछि मान लाउने भयो, मानपछि 68 आएको चाहिँ 68 लगाइदिए, 5 5 5 5 5 5 लगाएपछि 3 3 6वटा छ होइन त अङ्क, 1 2 3 4 हो, 4मा के गर्नु पऱ्यो? कमा लगाइदिनु पऱ्यो। 55 मान हो, 55 मान लगाउने 5,50,000, 55 मान लेखिदिउँ, त्यसपछि पछाडि केही 5555, 55 मान गोज्यू गोमान, त्यसपछि गोसेन गोह्याक्कु गोज्यू गो एनदेश, सक्यो त। बुझ्नुपर्ने कुरा के भयो? चारवटा पछि एउटा बिचमा मान आउने भयो, कमा लगाएपछि सजिलो भयो मान। यति नै हो। धेरै गहिराइमा जानुभयो, खोज्न जान थाल्नुभयो भने तपाईँ धेरै बुझ्नु होला, तर कन्फ्युजमा बुझ्नुहुन्छ, त्यसैले केही कन्फ्युज नलिनु होला। चारवटा पछि औँला भाँच्ने, मान लाउने, यतापट्टि जे छ त्यही गर्ने, त्यति लामो हिसाब हामीलाई चाहिँदैन। जसरी तपाईँलाई 2 लाख 5 लाखसम्म आउँछ भने पनि इनफ है त। आजको लागि यति नै, र अब अर्को नेक्स्ट भिडियोमा। बाई, नमस्कार।